PMWC नजिकै आउँदै गर्दा होरा स्पोर्ट्सले यसपालिको यास्नाको ड्रपमाथि कस्तो खालको डिसिजन गरेको छ होला? अन्सवाइटी दाईले 3RB को एसियन गेमको स्लट कन्ट्रोभर्सीबारे आफ्नो कस्तो खालको ओपिनियन दिनुभएको छ? धेरै अडियन्सले जियोले DRS एक्चुलाई धेरै गाली गर्छन् भनेपछि जियोले आफ्नो तर्फबाट पोजिटिभ म्यासेज दिएका छन्। स्काई होरा स्पोर्ट्सको ब्रोडकास्ट च्यानलमा एकदम रिसाएको देखिएको छ। होरा स्पोर्ट्स, फोथ्राइभ स्पोर्ट्स अनि हत्यारे क्र्यू यानि कि हस्लर क्र्यूको EWC Paris फ्लाइटको ठुलो अपडेट पब्लिक भएको छ। सो न्युज एन्ड अपडेटहरू ठिकै रहेका छन्, त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला अनि मात्र पुरा भिडियोलाई बुझ्न सक्नुहुनेछ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा दुःखको खबर राख्न चाहे। निम्स दाईले मनी र फेम भन्दा पनि देशको नाम र आफ्नो सपना ठुलो हुन्छ भन्ने कुरा आफ्नो जीवनभर प्रमाणित गरेर देखाउनु भयो। पाकिस्तानको ब्रोड पिक 8047 मिटरमा आएको दुःखद हिमपहिरोपछि उहाँको निधन भएको खबरले नेपालसहित विश्वभरका शुभचिन्तकलाई स्तब्ध बनाएको छ। आज उहाँ हामी बीच नरहनु भए पनि उहाँको साहस, योगदान र प्रेरणादायी यात्रा सधैँ इतिहासमा अमर रहनेछ र सबैले कमेन्ट्समा उहाँको आत्माको चिरशान्तिको कामना गरिदिनुहोला। आजको पहिलो टपिकतर्फ लागौँ। SSP infinity लिगको रोमाञ्चक 3 दिनको प्रतिस्पर्धा आधिकारिक रूपमा सकिएको छ, जहाँ टिजिबीले 154 पोइन्टसहित च्याम्पियनसिप आफ्नो नाममा गरेको छ। नेपाली टिमहरूमध्ये होरा स्पोर्ट्सले #4 पोजिसन हासिल गर्दा ESL 10, HLX 11, Hustler Crew 12 र DRS gaming #13 पोजिसनमा आफ्नो यात्रा समाप्त गरेका छन् भने भारतीय टिम DSGले #7 पोजिसन सुरक्षित गरेको छ। यसैबीच टुर्नामेन्टको ओभरअल MVP बन्न सफल भएका छन् अजया, जसले कुल 36 एलिमिनेसन गर्दै उत्कृष्ट प्रदर्शन गरेका छन्। अब अर्को टपिकतर्फ लागौँ। होरा स्पोर्ट्सको EWC पेरिसको यात्रा आजदेखि सुरु हुँदैछ। प्राप्त जानकारी अनुसार होरा स्पोर्ट्स आज दिउँसो 3:30 बजे बुटक्याम्पबाट निस्किनेछ भने उनीहरूको 6 बजे पेरिसको फ्लाइट रहेको बताइएको छ। नेपाली PUBG mobile फ्यान्सले लामो समयदेखि प्रतीक्षा गरेको यो यात्रा अब आधिकारिक रूपमा सुरु हुन लागेको छ र अब PMWCमा होरा स्पोर्ट्सले कस्तो प्रदर्शन गर्छ भन्ने कुरा हेर्न रमाइलो हुनेवाला छ। त्यसै गरी PMWC को माहौलबीच नेपाली फेमस ऱ्यापर भिटेनले अप्रत्याशित रूपमा होरा स्पोर्ट्सलाई बेस्ट विशेष दिएका छन्। भिटेनको यो सन्देश बाहिरिएपछि नेपाली स्पोर्ट्स कम्युनिटी उत्साहित बनेको छ र धेरै फ्यान्सले यसलाई होरा स्पोर्ट्सका लागि ठुलो मोटिभेसनको रूपमा लिइरहेका छन्।
मेरो ब्रदर होरा स्पोर्ट्स PUBG world कपमा गइरहेको रहेछु होइन, best of luck, best wishes। अनि ग्रुपहरू सबैजना छ होला, टिममेटहरूलाई पनि एकदमै बेस्ट अफ लक है त। राम्रोसँग खेल्नु, नेपालको नाम राख्नु। Keep going my bro, see you.
अब अर्को कुरा गरौँ होरा स्पोर्ट्सको EWC को फ्लाइट आज छ भने पाकिस्तानी टिम फोथ्राइभ स्पोर्ट्सको अगस्त 3 तारिक यानि कि भोलि स्पोर्ट्स वर्ल्ड कपको लागि पेरिस प्रस्थान गर्ने तयारी छ। त्यसअघि अगस्त 2मा इस्लामाबादमा वाले कम्पनीले टिमका प्लेयरहरूका लागि विशेष सेन्ड अफ सेरेमनी आयोजना गर्ने भएको छ, जहाँ उनीहरूलाई भव्य विदाई दिइनेछ। अब अर्को कुरा गरौँ नेपालका चर्चित एक्टर राजेश हमाल अहिले फ्री फायरका क्रिएटर तथा स्ट्रिमर टोन्डे गेमरसँग एउटै फ्रेममा देखिएका छन्। यो कोल्याबोरेसनको तस्बिर सार्वजनिक भएपछि गेमिङ र इन्टरटेनमेन्ट कम्युनिटीमा यसको चर्चा भइरहेको छ। अब अर्को टपिकतर्फ लागौँ। PMWC नजिकै जाँदा होरा स्पोर्ट्सले यास्नाको ड्रप छोड्छ कि छोड्दैन भन्ने विषयमा धेरै चर्चा भइरहेको थियो, तर अहिले भने यसबारे लगभग फाइनल सङ्केत प्राप्त भएको छ। CR7 होरा दाईका अनुसार सुरुबाटै होरा स्पोर्ट्सको यास्नाया ड्रप छोड्ने कुनै योजना छैन र टिमले आफ्नो ड्रपमा नै खेल्ने तयारी गरिरहेको छ। उहाँले भने अनुसार मेन इभेन्टसम्म कुनै पनि टिमले जानी जानी ड्रप फाइट खोज्न चाहँदैनन्, किनकि त्यहाँ हरेक पोइन्ट निकै महत्त्वपूर्ण हुन्छ, तर गेमको सिचुएसन अनुसार निर्णय भने परिवर्तन हुन सक्छ। उदाहरणका लागि यदि अन्तिम मिरामार म्याचमा क्वालिफाई हुन केवल 2 वा 3 पोइन्ट मात्र आवश्यक पर्ने अवस्था आयो भने त्यति बेला फाइट गर्ने कि सेफ खेल्ने भन्ने डिसिजन त्यही समयको कन्डिसन अनुसार लिन सकिन्छ। तर सुरुदेखि नै ड्रप छोड्ने भन्ने कुरा होरा स्पोर्ट्सको प्लानमा छैन। साथै फ्ल्यास अर्को ग्रुपमा रहेको कारण सुरुको ग्रुप स्टेजमा होरा स्पोर्ट्सले आफ्नो यास्नायाको ड्रपबाट खेल्ने सम्भावना धेरै देखिएको छ। तर टिएनबा भने यास्नायामा आउने टिम भएकाले PMWCमा यी दुई टिम बीच ड्रप क्ल्यास हुन्छ कि हुँदैन भन्ने विषय पनि हेर्न निकै इन्ट्रेस्टिङ हुने देखिएको छ। यो टपिकबारे तपाईँहरूको ओपिनियन के छ त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ।
अब अर्को कुरा गरौँ, धेरै अडियन्सले टुर्नामेन्ट खेल्ने क्रममा डिआरएस सेक्चुलाई डिआरएस जियोले गाली गर्ने गरेको कुरा च्याटमा बारम्बार उठिरहेको थियो। यहाँसम्म कि अनस्वाइटी दाइले पनि आफ्नो लाइभ स्ट्रिमको क्रममा मजाकै शैलीमा सेक्चुलाई गेम खेल्दा जियोले गाली गरेको विषय सेयर गर्नुभएको थियो। तर यति धेरै आलोचनाको बिचमा डिआरएस जियोले भने आफ्नो अडियन्सलाई निकै म्याच्योर र पोजिटिभ तरिकाले रिप्लाई दिनुभएको छ। जियोको अनुसार एउटै टिममा खेलिसकेपछि सबै प्लेयर बराबर हुने, कसैले मिस्टेक गरे त्यसलाई सुधार्ने जिम्मेवारी टिमकै हुने र यो कुराबारे च्याटमा बसेर लगातार हेट गर्नु सही कुरा नभएको स्पष्ट रूपमा जियोले बताएका छन्। जियोले डिआरएस सेक्चुलाई टिमभित्र कसैले हेपेको नभई सबैले सपोर्ट गरिरहेको र डिआरएस सेक्चुले गल्ती सुधार गर्न एकदम मेहनत गरिरहेको बताएका छन् भने जियोले क्यामेरा अगाडि तथा पछाडि पनि टिमबीच राम्रो सम्बन्ध रहेको देखाउँदै अडियन्सलाई अनेसेसरी हेट नगर्न आग्रह गर्नुभयो। जियोको यो प्रतिक्रिया हेर्दा प्लेयरलाई कमजोर बनाउने भन्दा पनि कठिन समयमा सपोर्ट गरेर अगाडि बढाउने सोच नै एउटा राम्रो टिम कल्चरको परिचय हो भन्ने सन्देश स्पष्ट रूपमा देख्न सकिन्छ। यो टपिकबारे तपाईँहरू के भन्न चाहनुहुन्छ त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को कुरा गरौँ, स्काई होरले ड्राइन्सर नामको पब्जी आइडी देखाउँदै आफू रिसाएको जस्तो रियाक्सन दिएको देखिएको छ। तर स्काई होरले ती व्यक्तिको वास्तविक गल्ती के थियो वा किन त्यसरी प्रतिक्रिया जनाए भन्ने विषयमा कुनै स्पष्ट जानकारी भने दिएका छैनन्। स्काईले आफ्नो असन्तुष्टि भने देखाएका छन्, तर त्यसको पछाडिको कारण खुलाएर नबताएकाले यस विषयलाई लिएर थोरै अडियन्समाझ विभिन्न अड्कलबाजीहरू भइरहेको देखिन्छ। स्काई होरले आगामी दिनमा यस विषयमा थप स्पष्ट धारणा दिन्छन् कि दिँदैनन् भन्ने कुरा हेर्न बाँकी रहेको छ। अब अर्को कुरा गरौँ, अनस्वाइटी दाइले आफ्नो लाइभ स्ट्रिममा बोल्दै 3RB को एसियन गेमका लागि प्लेयर सबमिट गर्ने डेडलाइन 15 जुनमा नै सकिएको र अहिलेसम्म प्लेयर सबमिसन नभएको बताएका छन्। उनका अनुसार अहिले यो विषय सामान्य छलफल भन्दा पनि माथि पुगेर लिगल प्रोसेससम्म पुगेको जानकारी आफूले पाएको र त्यसैले अहिले कसैले पनि खुलेर बोल्न मिल्ने अवस्था नरहेको बताएका छन्। अनस्वाइटीले अहिले एसियन गेमको विषयमा धेरै बोल्न नचाहेको कारण पनि यही भएको स्पष्ट पारेका छन्। उनले थप्दै भने कि यदि नेपाल एसियन गेममा सहभागी हुन पाएन भने अर्को स्प्लिटमा नेपाल ग्लोबल प्याथवेमा किन छैन भन्ने प्रश्न उठे पनि अहिले आफू त्यसबारे कुनै प्रतिक्रिया नदिने बताएका छन्। साथै यो विषयमा अन्तिम र अफिसियल डिसिजन आएपछि मात्रै सबै तथ्य र जानकारी समेटेर एउटा विस्तृत भिडियो बनाउने बाचा समेत अनस्वाइटीले गरेका छन्। अहिलेका लागि भने स्पोर्ट्स कमिटीको ध्यान एसियन गेम सम्बन्धी अन्तिम डिसिजनतर्फ केन्द्रित भएको छ। यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। गडलाइक स्पोर्ट्स र जिगड बीच देखिएको मनमुटाव अहिले थप चर्चामा आएको छ। यसैबीच गडलाइक स्पोर्ट्सका ओनर क्रटेनले जोनाथनमाथि गम्भीर एलिगेसन लगाएका छन्। क्रटेनको आरोप अनुसार जोनाथनले जिगडको राम्रो स्वभाव र उसले सबैलाई साथ दिने बानीको गलत फाइदा उठाइरहेको दावी गरेका छन्। आफ्नो स्ट्रिममा क्रटेनले कसैलाई बारम्बार फोर्स गरेर कुनै काम गराउन खोज्नु गलत हुने भन्दै यसले अर्को व्यक्तिलाई अनेसेसरी प्यानिक सिचुएसनमा पुर्याउने बताए। साथै उनले हरेक व्यक्तिलाई आफ्नो जीवनको निर्णय आफै लिन पाउने अधिकार रहेको उल्लेख गर्दै कसैको राम्रोपनको फाइदा नउठाउन र बारम्बार दबाब सिर्जना नगर्न पनि आग्रह गरेका छन्। अहिले क्रटेनले लगाएका यी एलिगेसनहरू स्पोर्ट्स कम्युनिटीमा निकै चर्चाको विषय बनेका छन्। यद्यपि जोनाथन वा जिगडको तर्फबाट भने यी आरोपबारे आधिकारिक रेस्पोन्स भने पब्लिक भएको छैन। अब अर्को कुरातर्फ लागौँ। स्पोर्ट्स नेसन कपलाई लिएर टिम नेपालको जर्सी सम्बन्धी नयाँ अपडेट बाहिर आएको छ। नेपालको कोच डिभाइसले आफ्नो सोसल मिडिया मार्फत ENC team Nepal kit soon भन्दै पोस्ट गरेका छन्। यसले स्पोर्ट्स नेसन कपका लागि टिम नेपालको अफिसियल जर्सी छिट्टै सार्वजनिक हुने सङ्केत दिएको छ। अब नेपाली फ्यान्सले टिम नेपालको किट कस्तो हुनेछ भनेर उत्साहित भएर प्रतीक्षा गर्नेछन्। अब अर्को कुरातर्फ लागौँ। हस्लर क्रुको EWC को यात्रा अब सुरु हुने भएको छ। टिमको अफिसियल फ्लाइट भोलि अगस्त 3 तारिकमा हुने जानकारी सार्वजनिक भएको छ। अब हस्लर क्रू PMWC मा आफ्नो प्रदर्शन देखाउन तयार रहेको छ र नेपाली फ्यान्स पनि टिमको प्रदर्शनलाई लिएर निकै एक्साइटेड भएर हेर्नेछन्। अब अर्को कुरातर्फ लागौँ। PMWC group A को सम्भावित ड्रप लोकेसन हेर्दा हरेक टिमले कुन एरियामा ल्यान्डिङ गर्न सक्छन् भन्ने अनुमान गर्न सकिन्छ, तर टुर्नामेन्ट सुरु नभएसम्म यी ड्रप लोकेसनहरू परिवर्तन पनि हुन सक्छन्। त्यसैले अहिलेका लागि यसलाई सम्भावित ड्रप लोकेसनका रूपमा पनि हेर्न सकिन्छ। यदि तपाईँहरूले फेसबुक र इन्स्टाग्राममा हामीलाई फलो गर्नुभएको छैन भने स्क्रिनमा देखाइएको नाम अनुसार फलो गर्न सक्नुहुनेछ, नभए लिङ्कहरू कमेन्टमा पिन गरिदिएको छु, गएर फलो गर्न सक्नुहुनेछ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.